ठुला मिडियालाई विदेशीले लगानी गर्दै अनि जेलेन्स्कीको चाहिँ प्रचार प्रसार ठुला मिडियाले व्यापक घर घरमा गएर गर्दै सर्वसाधारणले त्यही मात्रै देखे नेता, अनि भोट उहाँको मात्रै आयो 74% होइन, विदेशीले बोकेर रहेछ। अनि पछि बुझ्दाखेरि हो त्यो भएको कारणले गर्दाखेरि अहिले चुनावको मुख आएको कारणले ठुला नेताहरू छायामा पर्छन्। ठुला नेताहरू चाहिँ दुनियाँ जनताहरूबाट चाहिँ यही एमसीसी नागरिकता विधेयक आदि काण्डबाट चाहिँ जनताको नजरबाट गिरिसकेका छन्। अब सरकारले भनिरहेको छ सामाजिक अपराध नियन्त्रण गर्न, विकृतिहरूलाई नियन्त्रण गर्न, असभ्यपनलाई नियन्त्रण गर्न, नकारात्मक प्रभाव रोक्नका लागि भनेर सरकारले जुन जवाफ दिइरहेको छ, यो विषयमा पत्रकार महासङ्घले पनि एउटा सानो चाहिँ ध्यानाकर्षण त बुझाएको रहेछ। तर हामीलाई के लाग्छ भने पत्रकार महासङ्घ भनेको चाहिँ अब तपाईँहरू यहाँ जो जोबाट आउनुभयो उपस्थित हुनुभए पनि पत्रकार महासङ्घले यस्ता विषयमा पहिल्यैदेखि चनाखो भएर रहनु पर्थ्यो। महासङ्घमा आबद्ध व्यक्तिहरू, पदाधिकारीहरू प्राय ठुला ठुला मिडियाका हुने र ठुला ठुला मिडियामा चाहिँ एउटा वैदेशिक लगानी हुने, अर्को नेताहरूका पनि लगानी हुने र धनी मानिले मात्रै खोलेको भएर ती लगानी उठाउनका लागि ठुला भनिएका मिडियाहरूले चाहिँ अलिकति युट्युबरहरूलाई साथ नदिने हो कि। युट्युब भनेको चाहिँ कसैको गाली बेइज्जती गर्ने मात्रै माध्यमको रूपमा बुझे। अनि हामीले विज्ञप्तिमा लेखेको छ, यो हामी नेपाल सरकार समक्ष पनि पुर्याउँछौँ, सञ्चार मन्त्रालय समक्ष पनि पुर्याउँछौँ। अब यो युट्युब चाहिँ एउटा ज्ञान, शिक्षा, विवेक, कला, साहित्य, मनोरञ्जन, सांस्कृतिक रीतिरिवाज संरक्षण गर्ने होइन, प्रसार गर्ने, मान इज्जत र प्रतिष्ठा पनि बढाइदिने, विभिन्न व्यक्तिहरूका घरायसी आम्दानीहरूका प्रमुख माध्यम बनेको छ भन्ने चाहिँ सरकारले कहीँबाट सोच्न सकेन। आज 3 करोड जनतामा चाहिँ 10%लाई पनि रोजगार नदिएको सरकारले एउटा युट्युब जुन विदेशीले बनाइदिएको एउटा सुविधाको माध्यम, जसले मानिसले रमाई रमाइकन, खुसी भई भइकन आफ्ना कला बेचेर, गला बेचेर विदेशी पैसा देशमा कतिसम्म आर्जन गर्न सफल पारेको छ यसले भन्नेतिर सरकारको ध्यान गएन। उनीहरूलाई चाहिँ आफूले विदेशी एजेन्डा पास गर्दाखेरि आएको ठुलो रकम मात्रै रकम देख्ने, तर दुनियाँ कसरी बाँचेको छ, यसले कति फाइदा गरेको छ भन्नेतिर वास्ता नगरिकन यस्ता नियमावली ल्याइनु पक्का पनि दुःखदायी नै कुरा हो। 5 लाख तिरेपछि चाहिँ जति मन परी गर्न पनि पाउने कि के छुट त यहाँ चाहिँ है? 5 लाखले सबै समस्याको समाधान गर्छ त? अनि 5 लाख तिर्ने चाहिँ सभ्य हुने, 5 लाख तिर्न नसक्ने असभ्य हुने भन्ने त हुँदैन नि। कुनै एउटा गरिब 5 लाख तिर्न नसक्नेका पनि विचार आवाजहरू राम्रा हुन सक्छन्, राष्ट्रको हितका हुन सक्छन्। 5 लाख तिर्दाखेरि नै छुट दिन्छौँ भने तिनीहरूले भोलि उन्मादले हामीले भनेको जति पैसा तिरेकै छ भनेर देशमा मन परी मचायो भने त्यसको चाहिँ मापदण्ड के छ त नि? यहाँ कुरा गरेको छ। अनि अर्को कुरा, युट्युब च्यानल सम्पूर्ण रूपले निःशुल्क सञ्चालन गर्न पाउनुपर्छ। यदि निःशुल्क हुँदैन भने यसलाई एउटा दर्ताको प्रक्रियाका लागि मात्रै 5,000 होइन, 2,000, 5,000 त्योभन्दा बढी गर्नु हुँदैन। धन्यवाद कल्याणजी। आज हामीले यो 78 11 27 गते जनताको आयोगमा अभियानको तर्फबाट भर्खरै मात्रै नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयबाट राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 भनेर ल्याएको नियमावली, जुन चाहिँ अहिले हाम्रा सम्पूर्ण राष्ट्रियताका आवाजहरूलाई दबाउने र एमसीसी नागरिकता विधेयक जस्ता परियोजना लागू गर्नका लागि देशका असल राष्ट्रभक्त सच्चा नागरिकका आवाज दबाउनका लागि ल्याएको यो नियमावलीको रूपमा हामीले चाहिँ यसलाई आकलन गर्दै यो नियमावली संशोधन सहित सम्बन्धित सरोकारवाला सम्पूर्ण निकायहरूको चाहिँ समन्वयमा, सरसल्लाहमा, छलफलसहित संशोधनमा ल्याएर मात्रै लागू गरिनुपर्छ। यसरी 81 राति चाहिँ एउटा पूर्व सूचना केही पनि नभइकन एक राजपत्रमा आइपुग्नु भनेको हामी नेपालीका लागि, सर्वसाधारण जनताका लागि, धेरै सम्पत्ति नहुनेका लागि, पहुँच नभएका लागि धेरै दुःखको कुरा छ भनेर चाहिँ आज हामीले पत्रकार सम्मेलन चाहिँ यसलाई तुरुन्तै अहिलेलाई बन्द गरेर, स्थगित गरेर संशोधन गरेर मात्रै लागू गरियोस् भनेर चाहिँ पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। अब यसमा युट्युब भनेको आज सरकारले के मात्रै देख्यो भन्दाखेरि हामीलाई लाग्छ यो एमसीसी पास गर्नुभन्दा अगाडि युट्युबहरूले धेरै भूमिका खेलेको कारणले उनीहरूले किनेका मिडियाहरू चुप लगाए पनि युट्युबले गर्दा जनता जागेर एउटा राष्ट्रियताको भावनामा सडकमा आए भनेर अब एमसीसी पास त जबरजस्ती गरे कठिन परिस्थितिमा, लागू गर्ने बेलामा चाहिँ उनीहरूलाई सहज परिस्थिति ल्याउनका लागि युट्युबरहरू जति थन्क्याउने वातावरण अहिले सरकारले सिर्जना गरिराखेको हामीले प्रष्ट रूपले बुझेका छौँ। त्यसमा उनीहरूले कति धेरै साँगुरोपनले बुझे भन्दाखेरि युट्युब भनेको चाहिँ कसैको गाली बेइज्जती गर्ने मात्रै माध्यमको रूपमा बुझे। अनि हामीले विज्ञप्तिमा लेखेको छ, यो हामी नेपाल सरकार समक्ष पनि पुर्याउँछौँ, सञ्चार मन्त्रालय समक्ष पनि पुर्याउँछौँ। अब यो युट्युब चाहिँ एउटा ज्ञान, शिक्षा, विवेक, कला, साहित्य, मनोरञ्जन, सांस्कृतिक रीतिरिवाज संरक्षण गर्ने होइन, प्रसार गर्ने, मान इज्जत र प्रतिष्ठा पनि बढाइदिने, विभिन्न व्यक्तिहरूका घरायसी आम्दानीहरूका प्रमुख माध्यम बनेको छ भन्ने चाहिँ सरकारले कहीँबाट सोच्न सकेन। आज 3 करोड जनतामा चाहिँ 10%लाई पनि रोजगार नदिएको सरकारले एउटा युट्युब जुन विदेशीले बनाइदिएको एउटा सुविधाको माध्यम, जसले मानिसले रमाई रमाइकन खुसी भई भइकन आफ्ना कला बेचेर गला बेचेर विदेशी पैसा देशमा कतिसम्म आर्जन गर्न सफल पारेको छ यसले भन्नेतिर सरकारको ध्यान गएन। उनीहरूलाई चाहिँ आफूले विदेशी एजेन्डा पास गर्दाखेरि आएको ठुलो रकम मात्रै रकम देख्ने, तर दुनियाँ कसरी बाँचेको छ, यसले कति फाइदा गरेको छ भन्नेतिर वास्ता नगरिकन यस्ता नियमावली ल्याइनु पक्का पनि दुःखदायी नै कुरा हो। त्यसलाई चाहिँ आज आम जनताले बुझेर बेलामा सबैले चाहिँ यसको प्रभाव कति रहेछ समाजमा भन्ने कुरा हामी अलिअलि यहाँबाट प्रश्न पार्छौँ र यही माध्यमबाट बुझेर चाहिँ आम जनताले यो बन्द हुन दिनु भनेको हामी अन्धकारमा फस्नु हो, फेरि पनि ढुङ्गे युगतिरै फर्किनु हो। त्यो भएको कारणले अहिलेको यो सुविधाको साधनलाई चाहिँ सजिलो तरिकाले, सहज तरिकाले, सुगम तरिकाले, सहज तरिकाले उपभोग गर्न पाउनुपर्छ भन्ने आवाज सबैबाट उठोस् भन्दै हामीले चाहिँ अब के के कारणले गर्दाखेरि त भनेर पनि यहाँ अलिकति थोरै छोटकरीमा पढ्दा हाम्रो विज्ञप्ति अलिकति लामो छ, छोटकरीमा के भन्न खोजेको छ भन्ने कुरा। अब सरकारले भनिरहेको छ सामाजिक अपराध नियन्त्रण गर्न, विकृतिहरूलाई नियन्त्रण गर्न, असभ्यपनलाई नियन्त्रण गर्न, नकारात्मक प्रभाव रोक्नका लागि भनेर सरकारले जुन जवाफ दिइरहेको छ, यो विषयमा पत्रकार महासङ्घले पनि एउटा सानो चाहिँ ध्यानाकर्षण त बुझाएको रहेछ। तर हामीलाई के लाग्छ भने पत्रकार महासङ्घ भनेको चाहिँ अब तपाईँहरू यहाँ जो जोबाट आउनुभयो उपस्थित हुनुभए पनि पत्रकार महासङ्घले यस्ता विषयमा पहिल्यैदेखि चनाखो भएर रहनु पर्थ्यो। महासङ्घमा आबद्ध व्यक्तिहरू, पदाधिकारीहरू प्राय ठुला ठुला मिडियाका हुने र ठुला ठुला मिडियामा चाहिँ एउटा वैदेशिक लगानी हुने, अर्को नेताहरूका पनि लगानी हुने र धनी मानिले मात्रै खोलेको भएर ती लगानी उठाउनका लागि ठुला भनिएका मिडियाहरूले चाहिँ अलिकति युट्युबरहरूलाई साथ नदिने हो कि देखाउने रूपमा मात्रै निकालिएको विज्ञप्ति हो कि त्यसको कतिको फलो गरेर जान्छ त पत्रकार महासङ्घले है। अब गरिबका च्यानलहरू बच्ने र गरिबका आवाजहरू अनि राष्ट्रवादी आवाजहरूलाई सडकमा ल्याइरहनका लागि पत्रकार महासङ्घले कतिको भूमिका खेल्छ त भनेर हामीले चाहिँ पत्रकार महासङ्घलाई यो ढुङ्गो पोल्न मात्रै हाल्ने होइन, भोकाएका व्यक्तिलाई ढुङ्गो पोल्न हालेको छ भने जस्तो गरेर औपचारिकता निभाउने मात्रै होइन, यसलाई निरन्तर खबरदारीमा लगेर यसलाई पार लगाएन भने पत्रकार महासङ्घ स्थापना गरेर नेपाल सरकारले त्यति खर्च गर्नुको औचित्य के रहन्छ त है। त्योतिर पनि हामीले यहाँ ध्यान आकर्षण गराएका छौँ। पत्रकार महासङ्घले निरन्तर यसलाई अगाडि बढाउनुपर्छ। यति गर्न सक्दैन भने पत्रकार महासङ्घ नराखे पनि हुन्छ, फेरि देखाउन मात्रै काम नगरोस् भन्दै यो 5 लाख नतिर्ने व्यक्तिले युट्युब चलाउन नपाउने भन्ने जुन छ यसलाई हामीले सरकारमा गम्भीर ध्यान आकर्षण गराएका छौँ कि के त अब सूचना सञ्चारका माध्यम भनेका गरिबका के अरे धनीका मात्रै हुन्, अनि 5 लाख तिरेपछि चाहिँ जति मन परी गर्न पनि पाउने कि के छुट त यहाँ चाहिँ है। 5 लाखले सबै समस्याको समाधान गर्छ त? अनि 5 लाख तिर्ने चाहिँ सभ्य हुने, 5 लाख तिर्न नसक्ने असभ्य हुने भन्ने त हुँदैन नि। कुनै एउटा गरिब 5 लाख तिर्न नसक्नेका पनि विचार आवाजहरू राम्रा हुन सक्छन्, राष्ट्रको हितका हुन सक्छन्। 5 लाख तिर्दाखेरि नै छुट दिन्छौँ भने तिनीहरूले भोलि उन्मादले हामीले भनेको जति पैसा तिरेकै छ भनेर देशमा मन परी मचायो भने त्यसको चाहिँ मापदण्ड के छ त नि यहाँ है। त्यही भएर प्रष्ट रूपले खुलाएको छ कि युट्युब भनेको एउटा व्यक्तिले चिया पकाए, रोटी पकाए, कसरी पकाउने, मासु कसरी पकाउने भनेर पनि एउटा जीविकोपार्जनको माध्यम अहिले बनाइरहेको छ। विदेशी पैसा आर्जन गरेको छ भने त्यही ज्ञान उसले बाँडेको माध्यमले अर्कोले ज्ञान तालिम बिना सिकेको छ, निःशुल्क सिकेको छ। युट्युब एउटा घरमा 1000-1500मा वाइफाई जोडेपछि निःशुल्क रूपमा चलाउन पाएको छ, जसले 1000-1500को वाइफाईलाई पैसा तिरे बापत चाहिँ अर्को उस्तै पर्दाखेरि लाख एक डेढ लाख आम्दानी पनि गरिएको पाइँदो रहेछ। भनेपछि यो त एकदमै राम्रो माध्यम हो, आम्दानीको स्रोत पनि। अब मानौँ न फेसबुक मेसेन्जरहरूले अधिकांश टाइम मान्छेको समय मात्रै बर्बादी गरिदिएको छ, तर सरकारले ल्याएको यो चाहिँ नियमावलीभित्र यहाँ हामीले एउटा तोकेर पनि भनेको छ, नियम 2 खण्ड 2 ग 6 मा अनलाइन टिभीको परिभाषा इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने सम्झनुपर्छ भन्नाले अब आफै उत्पादन गरेर श्रव्य दृश्य कार्यक्रम राख्दा त फेसबुकमा पनि पर्छ, पेजमा पर्छ, मेसेन्जरमा पर्छ, टिकटकमा पर्छ, जुममा पर्छ हैन। यी विविधलाई पनि यही तरिकाले 5 लाख मात्रै तिरेर चलाउने हो कि कुन तरिकाले यस्तो गरिबपनले ल्याएको हो त नि यो नियमावली भनेर सरकारले यसमा चाहिँ बुझेर कुन तरिकाका व्यक्तिहरूलाई अङ्कुश लगाउन खोजेको हो यी चाहिँ प्रष्ट रूपले छुट्याएर यी।
कुनैमा पनि अहिले बन्देज चाहिँ लगाइदिनुहुन्न। विदेशले ल्याएको सक्छौ भने सरकार आफैले बनाउन यस्ता एपहरू। अनि हामी यी फेसबुक माध्यमहरूबाट पनि विदेशमा पैसा नजाओस्, त्यतातिर केही ध्यान आकर्षण छैन। देशलाई चाहिँ कसरी सुसज्जित बनाउने, अरू देशले बनाए हामीले चाहिँ कसरी यस्ता एपहरू निकालेर हाम्रो पैसा यहीँ सञ्चित गर्ने भन्नेतिर ध्यान आकर्षण छैन। उल्टो अब हाम्रो देशबाट युट्युब च्यानल दर्ता भएनन् भने यो 5 लाखको अङ्कुशले त भइरहेका बन्द गर्ने, धनीमानी मिडियाले अब हाम्रो मात्रै भ्यू बढ्छ भनेर ढुक्क रहने र गरिबले चलाउन नसक्नेले 5 लाख चाहिँ विदेशबाट मेरो नाममा च्यानल खोल्थे भनेर त्यही अलिकति आम्दानी सरकारलाई सामान्य हुने आम्दानी पनि विदेशले उठाइदिने भयो। त्यहाँमाथि विदेशबाट दर्ता भएपछि यहाँबाट हुने ट्याक्स पनि विदेशले नै डबल लिने भयो। भनेपछि यसलाई सरकारले जति सक्दो निशुल्क घर घरबाट बरु खोल युट्युब, आफआफ्नो कला प्रदर्शन गर, ज्ञान बाँड, सबैलाई एकअर्कामा भएका ज्ञान पनि आदान प्रदान हुन्छ, आम्दानीको स्रोत पनि हुन्छ। सरकारले रोजगार दिन सक्दैन भने त यहाँ त अहिले भएका नेपालका 1.5 करोड घरधुरी छन्, 1.5 करोड घरधुरीले एक एकवटा युट्युब च्यानल बनाए भने आम्दानीको स्रोत मसला खाने पनि हुँदो रहेछ, एकअर्काले ज्ञान पनि सिकिँदो रहेछ, ज्ञानमा तालिम पैसा खर्च गर्नु नपर्ने, टाढा जानु नपर्ने, घरबाटै सिकिने, डाटाको माध्यमबाट सिकिने, अनि उनीहरूलाई पैसा पनि आउने र त्यो आम्दानीको माध्यम चाहिँ आम्दानीको स्रोतबाट चाहिँ सरकारले कर उठाओस् न निश्चित हैन, कति पर्सेन्ट कसरी हुन्छ मार्न पर्ने तरिकाले। यसमा न सरकारको खर्च लागेको छ, न दुःख गर्नु परेको छ, न समय खर्चेको छ। किन डाहा त भन्दाखेरि यो कुनै विदेशी माध्यमहरूले नेपाल सरकारको आम्दानी हुन्छ, नेपालीहरूको आम्दानी हुन्छ भनेर पनि षड्यन्त्र गरिरहेको त होइन। हाम्रो देशका सरकारहरूले यस्ता खालका नियमावलीहरू आफै बुझेर कहिल्यै पनि ल्याउँदैनन्, न संविधानै ल्याउँछन्, न ऐन कानुनै ल्याउँछन्, न सम्झौताहरू नै ल्याउँछन्, एमसिसी जस्ता विधेयकहरू नै न आफै ल्याउँछन् होइन। सम्पूर्ण कुरा विदेशीले गर्नाले आज नेपालभित्र दर्ता नहुन् र अधिकांश युट्युब च्यानलहरू इन्डिया अमेरिकातिरबाट दर्ता हुन् र आम्दानीको स्रोत उनीहरूलाई होस् भनेर कसैले पो बा त्यो तरिकाले नियोजित तरिकाले पो सरकार उचालिरहेको छ कि त्यो पनि हामीले बुझ्नुपर्नेछ। सरकारले सबैभन्दा गम्भीर रूपमा के बुझ्नुपर्नेछ भने बिना लगानी यति ठुलो आम्दानी देशभित्र विदेशी मुद्रा भित्रिएको छ, यति धेरैले रोजगारको माध्यम पाएको छ भने कसैले दुरुपयोग गरेमा त्यो दुरुपयोग गर्ने व्यक्तिहरूलाई कानुनमा कारबाहीमा ल्याइनुपर्छ। त्यो हाम्रो पनि माग हो विगतदेखि। दुरुपयोग गर्न नदिने र कुन हदसम्मको दुरुपयोग गरेको छ ती मापदण्ड छुट्याएर कारबाहीको दायरामा लाने, तर सबैलाई आम्दानीको स्रोत र यो ज्ञानको भण्डारबाट वञ्चित राख्न पाइँदैन भनेर हामीले पटक पटक लाइनै पछि माग गरेको छ। किन के कारणले त भनेर पनि सबै कुरा प्रस्ट्याइदिएको छ। हामीले जतिको बुझेर सरकारले कुनै हालतमा पनि यो नियमावली ल्याएको छैन, यसमा हामी प्रष्ट छौँ। कति धेरै दोधारे छ, कति धेरै विवादित विषय छन्, ती हरेक विवादित विषयहरूलाई कोट्याएर हामीले चाहिँ यी कारणले गर्दाखेरि यो कुरा गलत छ है, तिमीहरूले ल्याएको यस्तो हुनुपर्छ भनेर भनेका छौँ। यसलाई सम्बन्धित निकायसम्म अब यही च्यानलहरूको माध्यमबाट पनि युट्युबकै माध्यमबाट हामी पुर्याउँ र मलाई लाग्छ यस्ता विषयहरूमा सुधार गर्न पनि यी ठुला खालका मिडियाले भन्दा यिनै युट्युबले सरकारलाई फेरि सहजीकरण पनि गरेको हुन्छ। अर्को कुरा, सामाजिक अपराध मात्रै नगरेर सरकारलाई विभिन्न सामाजिक अपराधका अपराधीहरू पत्ता लगाउन पनि त युट्युबरहरूले सहयोग गरेका छ नि होइन। तत्कालै घटेका घटना बाटा बाटाबाट पक्रेको छ, ठुला मिडियाहरू नपुग्दै उनीहरूले विभिन्न घर घरमा गएर अपराध पत्ता लगाउनका लागि कति धेरै सहयोग गरेको छ, त्यता पनि हेर्नुपर्छ। ए विगतको एउटा गोङ्गबुमा मान्छेको टाउको काटेको घटना सबैभन्दा पहिले युट्युबरहरूले नै ठ्याक्क घटना पत्ता लगाएर अपराधी पनि पत्ता लगाएको छ। घर घरमा डुलेर ठुला मिडियाले यसरी गर्न सकेको छैन भनेपछि यसलाई नकारात्मक रूपमा मात्रै लिन हुँदैन, यसका सकारात्मक धेरैभन्दा धेरै छन्, नकारात्मकलाई त कन्ट्रोल गर्न सरकारले सक्नु पर्यो नि त, त्यो त उसले फरक तरिका अपनाउने हो। अर्को कुरा यो विकृति र असभ्य भाषाहरू अपशब्दहरू भन्ने खालका चाहिँ विभिन्न पहिले यो साइबर ब्युरोहरूबाट विभिन्न व्यक्तिहरूलाई चाहिँ दुःख दिने, साइबर क्राइममा हाल्ने काम गरिएको छ। अब धेरै साइबर क्राइम भएका पनि छन्, तर कुनसम्म त भनेर मापदण्ड अपनाइएको छैन। कुन शब्द कुन भाषालाई चाहिँ अपराधमा गन्ने, अपशब्दमा कुन शब्दलाई गन्ने भनेर शब्दहरूका मापदण्ड अपनाइएको छैन। ती शब्दहरू किटान गरिनु पर्यो, कुन कुन शब्द नबोल्ने, अनि ती जनतालाई जानकारी दिनु पर्यो, तिमीहरूले सार्वजनिक सञ्जालबाट यो यो शब्द नबोल है, शब्दै हुन्, हाम्रा भाषैबाट आएका शब्द हुन्, परम्परागत भाषा शब्दका यदि हामी त्यसमा चाहिँ असभ्य गनिन्छौँ भने यस्ता यस्ता शब्द नबोल है भनेर पब्लिकमा जानकारी पनि दिनु पर्यो नि। एकैचोटि जनतालाई कति वर्षका जेल हालेर दण्ड जरिमाना तिराएको छ, कुन शब्दले तिरायो सबैलाई थाहा छैन, फेरि भोलि अर्को फसेको छ, पर्सि अर्को फसेको छ। त्यो कुराको चाहिँ पूर्व सूचना जानकारीहरू दिने, तालिम दिने पनि सरकारले गर्नुपर्छ भनेर पनि हामीले यहाँ उल्लेख गरेको छ। अनि व्यक्तिको आन्तरिक मामला, आपराधिक मानसिकता भएका व्यक्तिहरूलाई सामाजिक खलल पुर्याउन यो चाहिँ सूचना आयोगका प्रतिनिधिहरूबाट चाहिँ भनिएको कुरा रहेछ व्यक्तिगत जवाफमा है। खलल समाजमा खलल पुर्याउने खालको गतिविधिको नियमन गर्नका लागि भन्ने गरेको रहेछ। अब अपराध भन्नाले चाहिँ र कुनै पनि व्यक्तिको व्यक्तिगत आन्तरिक मामलामा हस्तक्षेप, मामिलामा हस्तक्षेप भन्नाले यहाँ कुन कुन कुरा पर्ने त भनेर चाहिँ कोही व्यक्ति गुहार माग्न मिडियामा जान्छ, पत्रकार सम्मेलन गर्छ, उसले आफै आफ्नो विषयवस्तु सार्वजनिक गर्छ भने ती विषयवस्तुलाई पब्लिकले टिप्पणी टीका टिप्पणी गर्न त पाउनुपर्छ, उसले आफै सार्वजनिक गरेको विषय हैन। त्यस्ताबाट पनि धेरै व्यक्तिहरूलाई अहिले फसाइएको छ। जो व्यक्तिले आफै गुहार मागेर सार्वजनिक सञ्जालबाट आफ्नो विषयवस्तु ल्याउँछ भने त्यो सामाजिक विषयवस्तु बन्छ, सार्वजनिक सरोकारको विषयवस्तु बन्छ। अनि विभिन्न नेताहरूले चाहिँ भाषण गरेका विषयवस्तुहरू, अन्तर्वार्ता गरेका विषयवस्तु पनि सार्वजनिक विषयवस्तुको सरोकारको विषयवस्तु बन्छ, तिनमा पब्लिकले टीका टिप्पणी गर्न पाउनुपर्छ। तर कुन हदसम्म कस्ता खालका भाषा प्रयोग नगर्ने भन्ने सरकारले सचेतना गराउने मात्रै हो। सबैलाई बोल्नै बन्द गराउने अनि नेताहरूको हालिमुहाली हुने, धनी मिडियाको हालिमुहाली हुने, विदेशीहरूले विज्ञापन बाँड्नका लागि यहाँ ठुला ठुला मिडियाको हालिमुहाली हुने र विदेशीहरूले उनीहरूका षड्यन्त्र लाद्नका लागि साना साना जनताका आवाज जाने मिडियाहरू बन्द गरिदिएर चाहिँ पैसा तिरेका मिडियाहरूबाट आफ्नो मात्रै वर्चस्व कायम गर्न, वैदेशिक हस्तक्षेप बढाउनका लागि अहिलेको सरकारको नियमावलीले उल्लेख्य भूमिका खेलेको देखिएको छ। त्यो कारणले हामीले यहाँ सबै कुरा राम्ररी प्रष्ट बताइदिएका छौँ, कुन कुन हदसम्म के गर्नुपर्छ, कस्तालाई नराम्रो भन्ने, कस्तालाई राम्रो भन्ने। कसैले अब व्यक्तिगत रेसिपीले फसाउनु, अनि साइबर ब्युरोले भन्छ उजुर नआइकन कारबाही हुँदैन, कस्ता कस्ता पीडित व्यक्तिहरू उजुर गर्ने ठाउँसम्म पुग्नुहुन्न, पहुँचै हुँदैन, अनि एकदम दण्डित हुनुपर्ने व्यक्तिले पनि दण्ड पाएको हुँदैन सार्वजनिक मिडियाको सञ्जालको दुरुपयोग गरेको कारण भने। कतिपयले चाहिँ अर्को व्यक्ति कसैलाई फसाउनु पर्यो भने, विशेष गरेर यहाँ उल्लेखै गरेको छ हामीले, राजनीति दलका पार्टीले अर्को पार्टीको नेता फसाउनु पर्यो भने, कार्यकर्ताले अर्को पार्टीको कार्यकर्ता फसाउनु पर्यो भने, घर परिवारले कुनै अर्को व्यक्तिलाई फसाउनु परेको छ भने उनीहरूले म्याक्सिमम रूपमा चाहिँ यसरी युट्युबहरू प्रयोग गरेर अर्को व्यक्तिलाई फसाउने गरेका छन् र अनि चाहिँ साइबर क्राइममा फस्ने गरेका छन् अनि पहुँचवाला नफस्ने गरेका छन् के पहुँच हुने चाहिँ नेताहरू चाहिँ कहिल्यै नफस्ने, अनि सर्वसाधारणले चाहिँ आफू अन्यायमा पर्दा पर्दै पनि उजुर हाल्न जान नसक्ने, अनि साइबर ब्युरोहरूले चाहिँ उजुरै परेको छैन हामीले के हेर्ने त भनेर आनन्दले बस्ने। राज्यको दायित्व भनेको उजुर परेपछि मात्रै हेर्ने होइन नि, उजुर नपरिकन उनीहरू रमिता हेरेर बस्दाखेरि भोलि त्यस्ता खालका विषयले कुनै घटना निम्ति आयो भने, मानिसको मारामारै पर्न गयो भने के हुन्छ त? त्यो भएको कारणले राज्यको दायित्व भनेको नबुझेर उजुर नगरेको पनि हुन्छ, पहुँच नपुगेर उजुर नगरेको पनि हुन्छ। यस्ता खालका विषयवस्तु सार्वजनिक सञ्जालमा आउने बित्तिकै नियन्त्रण राज्यले आफै पनि गर्नुपर्छ। जुन कुरा उनीहरूले तोकेको मापदण्डभित्र चाहिँ अपराधका विषयवस्तु पऱ्यो भने, मानहानिका विषयवस्तु पऱ्यो भने राज्यले आफै पनि खोज्नुपर्छ र नियमनमा ल्याउनुपर्छ। त्यो कुरा पनि हामीले उल्लेख गरेको छ। अब अर्को यो उनीहरूले भनेको छ नियमित कार्यक्रम प्रसारण गर्ने, कार्यक्रम बनाएर प्रसारण गर्नेहरूलाई चाहिँ अनलाइन टिभी भनिन्छ भनेर। अब नियमित कार्यक्रम प्रसारण त एउटा कविता भन्नेले पनि घर घरबाट गरेको छ, दिनको एउटा कविता भन्छु भनेर र गर्यो उसले भने नियमित हुने कि नहुने हैन? अब नियमित कार्यक्रमै आयोजना गरेर भन्छ भने त कुनै पनि युट्युब च्यानलले नियमित कार्यक्रम आयोजना गरेकै छैन आजसम्म हामीले देख्दा। जहाँ जे भेटिन्छ ती विषयवस्तुलाई पस्किएको छ। अन्तर्वार्ता नै लिनुपर्दा पनि कुनै दिन हालेको छ, कुनै दिन दुईटा हालेको छ, कुनै दिन हालेकै छैन। नियमित त युट्युबरहरूले गरेकै छैन। यो मापदण्डभित्र त अहिलेका ठुला च्यानलहरू जो बिहानको 6 बजे यो कार्यक्रम, 6:30 बजे यो कार्यक्रम, 7 बजे यो, 8 बजे यो भनेर गर्ने च्यानलहरू त ठुला ठुला टिभीहरू मात्रै पर्छन् के उनीहरूलाई हो त यो एकदम शङ्कास्पद छन् क्या विषयवस्तुहरू। कुनै पनि युट्युब च्यानलहरूले तालिकाबद्ध तरिकाले कार्यक्रमहरू ल्याएको छैन, त्यही भएर पनि उनीहरूले ल्याएको यो नियमावलीभित्र युट्युब च्यानल नपर्नुपर्छ भन्छु म है। ठुलै टिभी च्यानलहरू मात्रै पर्छन् जसले 24 घन्टाभित्र कार्यक्रम अलरेडी निर्धारण गरेर फुक्ने गरेका हुन्छन् हैन। अब अनि आजकल अब हरेक युट्युबरहरूले फरक फरक विधाका कार्यक्रम ल्याएको छ। कसैले खाना पकाउने परिकार ल्याउँछ, कसैले श्रृङ्गारको ल्याउँछ, कसैले फेसन डिजाइनको, कसैले ज्योतिषको कार्यक्रम चलाउनु भएको छ भविष्यवाणी गरेर, कसैले विज्ञानको मात्रै चलाएको छ, कसैले युनिभर्सको विश्व ब्रह्माण्डको चलाएको छ, कलाको चलाएको छ, साहित्यको चलाएको छ, कसैले गीतगीत चलाएको छ, कसैले फिल्मका चलाएको छ, कसैले टेलिसिरियलहरू चलाएको छ, कसैले खेलै खेलको माध्यमलाई संचारको समाचारको माध्यम बनाएको छ, कसैले नाच मात्रै देखाएको छ भने यी विषयवस्तुहरूलाई यो 5 लाखले कसरी नियमन गर्छ त भन्ने कुरा पनि हामीले यहाँ उठाएको छ। तिनीहरूले पनि ती कार्यक्रमहरू तालिकाबद्ध तरिकाले दिनको एउटा डान्स हाल्छु भन्छ, दिनको एउटा गीत हाल्छु भन्छ, ती पनि तालिकीकरण हुन्छन्, एक प्रकारले नियमित हुन्छन्, तर त्यो पनि समेटिँदैन त्यहाँभित्र भनेर काहीँ कुरा गरेको छ भने काहीँ अब यो विवादास्पद मात्रै बनाएको छ क्या, शङ्कास्पद मात्रै बनाएको छ, अस्पष्ट छ त्यो कुरा। नियमित कार्यक्रम प्रसारण गर्ने भनेको अस्पष्ट छ भन्न खोजेको यहाँ। अनि अब अर्को कुरा छ, अब यो पत्रकार वृत्ति कोषको व्यवस्था गरिएको छ भनेर भनिएको छ हैन। पत्रकार वृत्ति कोषको व्यवस्था भन्नाले चाहिँ 65 वर्षदेखि माथि भएका पत्रकारहरूलाई क्रमशः महिनाको 5,000, 10,000, 15,000 को रूपले 80 वर्ष पार गरेकालाई 15,000 को दरले दिइने भनेर गरेको छ। अब यहाँ चाहिँ यति लथालिङ्ग छ कि नेपाल सरकारको अहिलेसम्म पत्रकार वृत्ति कोषमा ज्येष्ठ पत्रकार भनेको चाहिँ को हुन्छन् त भनेर कुनै मापदण्ड छैन। न प्राइभेटमा गर्ने गनिन्छ, न सरकारीको मात्रै गनिन्छ। सरकारीका 65 वर्ष कटिसकेका भनेको पेन्सनवाला हुन्छन्, तिनीहरू नै त्यही पनि पेन्सन खानेलाई डबल गरेको हो कि प्राइभेटका चाहिँ ज्येष्ठ पत्रकार भनेर को को छन् त आजसम्म, उनीहरूलाई चिनिने माध्यम के छ त? कुनै पनि प्राइभेटमा कार्यक्रम गर्ने काम गर्ने पत्रकारहरूलाई गएकै दिनदेखि एउटा यो भन्छ नियुक्ति पत्र दिएको हुनु पर्यो, सरकारले त्यस्तो खालको नियमन गरेको हुनु पर्यो, उसको केही आधिकारिक प्रमाण खुल्ने, परिचय खुल्ने प्रमाणपत्र हुनु पर्यो प्राइभेटमा गरेको, अनि त्यस्ताले पाउनु पर्यो। अर्को कुरा 65 वर्ष माथिका चाहिँ व्यक्तिहरू सबै कुनै पनि सञ्चार माध्यममा संलग्न नभइकन बसेका छन् भन्ने छैन। 70 वर्षकोले युट्युब च्यानल चलाएको छन्, त्यसलाई ज्येष्ठ पत्रकार गर्ने नगर्ने, उसलाई मासिक भत्ता दिने कि नदिने सरकारले। 80 वर्षको नामको व्यक्तिमा युट्युब च्यानल दर्ता गरेको छ भने उसले महिनाको 15,000 पाउँछ कि पाउँदैन है सरकारबाट ज्येष्ठ पत्रकारको हिसाबमा हो। त्यो भएको कारणले गर्दाखेरि धेरै विवादास्पद, धेरै गरिब तरिकाले, टुरो तरिकाले ल्याइएको छ र यिनीहरूलाई एकदमै सोच्न बाध्य बनाएका छौँ हामीले चाहिँ सरकारलाई। हामी यसलाई माथि फरवर्ड गर्नेछौँ। र अर्को कुरा भनेको छ, हामीले माग गरेका छौँ समस्याको समाधानको विषयमा। हचुवाको भरमा डङडङ जोसुकैका कुरा सुनेर रातारात ल्याउनु भन्दाखेरि पनि सरकारवाला निकाय सबैलाई सरसल्लाह गरेर चाहिँ सरकारले यस्ता विषयवस्तु ल्याओस् हैन। सरकारवाला निकायमा पत्रकार महासङ्घ पनि पर्छ, अरू के के पर्छन् त्यो पनि कुरा, जस्तै अपराध नियन्त्रणका कुरामा प्रहरी पर्ला हैन, देशको सुरक्षाको निकायहरूमा आर्मीहरू पनि पर्ला। अब कसरी यसलाई नियमन गरेर ल्याउने भन्नेमा सरकारी कर्मचारीहरू पर्लान् हो। यस्ता कुराहरू त सबै सरकारवाला निकायहरूलाई राखेर मात्रै संशोधन गरिनुपर्छ है भनेर हामीले कुरा गरेको छ। अनि अर्को कुरा, युट्युब च्यानल सम्पूर्ण रूपले निशुल्क सञ्चालन गर्न पाउनुपर्छ। यदि निशुल्क हुँदैन भने यसलाई एउटा दर्ताको प्रक्रियाका लागि मात्रै 5,000 हैन, 2,000, 5,000 त्योभन्दा बढी गर्नु हुँदैन। हरेक गरिब व्यक्तिले पनि गरी खान पाउनुपर्छ। यदि यो भयो भने हामीले हिसाबै निकालिदिएको छ, एउटा देशका चाहिँ मानौ 50 लाख घरले आफ्नो घरको कुखुरा पालेको, बाख्रा पालेको, साग उमारेको, खेती गरेको, धान काटेको आदि इत्यादि जेसुकै हालेर भए पनि युट्युब चलाउँछ भने 50 लाख घरले चलायो भने, 1.5 करोड घरमा 50 लाखले चलायो भने 5,000 को दरले मात्रै सरकारले इजाजत पत्र लिँदाखेरि दस्तुर लियो भने 25 अर्ब हुँदो रहेछ दर्तामा मात्रै। भने उसले यो 5 लाख भनिदियो भने त 20वटाले पनि दर्ता गर्दैन, भइरहेका चलिरहेका पनि बन्द हुन्छन्। भने चाहिँ हरेकको रोजगार पनि गुम्यो, साथै त्यो 20 जनाले मात्रै दर्ता गरेर जम्मा 1 करोड आम्दानी भयो राज्यलाई। भने चाहिँ उसले त यो महँगो बनाइदिनाले गर्दा त 5 अर्ब गुमायो नि त, 1 करोडमा सीमित भयो नि। भने चाहिँ राज्यलाई के फाइदा भयो त, सरकारलाई के फाइदा भयो त भनेर हामीले हिसाब पनि निकालेर गरिदिएका छौँ। अनि अब समस्याको समाधानको उपाय चाहिँ त्यही हो, छोटकरीमा छ। दुरुपयोग अनुसारको मापदण्ड अपनाएर दण्ड जरिमाना तोक्नुपर्छ, त्यो गर्नै पर्छ। धेरै व्यक्तिको अनाहकमा बदनाम पनि भइरहेको छ, धेरै घटना पनि घटेका छन्। यसलाई नियमन कुन तरिकाले गर्ने भन्ने कुरा चाहिँ त्यसको मापदण्ड अपनाइनुपर्छ, पैसाले हुँदैन। दुरुपयोग हुनबाट बचाउन राज्यले सञ्चालकलाई विभिन्न तालिम गोष्ठी, सेमिनार, जनचेतनामूलक ज्ञानका सूचनाहरू आदि बारम्बार सूचनाहरूबाट सूचित गरिराख्नुपर्छ। अनि कसले के गर्दा दुरुपयोग हुने रहेछ भनेर थाहा पाओस् न, त्यो पनि यो समस्या समाधानको उपायमा राखिएको छ। अनि यो नियमावलीद्वारा धेरै लगानीका ठुला ठुला मिडियाहरू मात्रै बाँच्ने र बचाउने सरकारको नियत र निम्न स्तरका लगानीका मिडियाहरू डुब्ने, अनि गरिब साना स्तरका मिडियाहरूलाई सुरक्षा पनि नहुने, अनि विज्ञापन पनि ठुलै स्तरका मिडियाले मात्रै पाउने हुँदाखेरि चाहिँ रोजगारको प्रत्याभूति दिलाउनेतिर चाहिँ सरकार जाँदै नजाने हैन सबैभन्दा। अनि योतिर चाहिँ यो युट्युब च्यानलहरू बन्द गराउने, यसलाई कडाइ गर्ने, यो पैसा मोल्ने कुरामा चाहिँ पत्रकार महासङ्घ नै बढी जिम्मेवार हुनुपर्छ। उनीहरूले चाहिँ यो साँडेको जुधाइमा बाछाको मिचाइ गर्न पनि दिनु हुँदैन, नियतवश आफू ठुला भनेर सानालाई मिच्नु पनि हुँदैन र सबैलाई बचाएर समानताको रूपमा लान पत्रकार महासङ्घले नै सक्नुपर्छ, उसैले उल्लेख्य भूमिका खेल्नुपर्छ भनेर हामीले यहाँ माग गरेको छ। भन्दै यो चाहिँ एउटा भ्रष्ट निरङ्कुश शासनहरूलाई, ठुला ठुला नेतृत्वहरूलाई, जसको चाहिँ आवाज ठुला नेताले बोल्ने बित्तिकै ठुला मिडियामा प्रचार हुन्छ, तर हामी जस्ता सर्वसाधारणको आवाज ठुला मिडियाले हामीलाई गन्दै नगर्ने र यिनै भ्रष्टहरूको आवाज मात्रै समाजमा गइराख्यो भने त यो देशलाई कसरी बचाउन सकिन्छ त? उनीहरूले त पहुँच खोज्छन्, हाम्रो आवाज त हामी चुँ बोल्ने बित्तिकै एक वाक्यलाई मिडियाले 100 वाक्य बनाइदिन्छन्। ठुला जो मूलधारका भन्छन्। अब म चाहिँ फेरि बारम्बार भन्छु, मूलधारको मिडिया भनेको चाहिँ विषयवस्तुमा आधारित हुन्छ है। ठुला बिल्डिङ र ठुला कमाइले मूलधार हुँदैन कहिल्यै पनि। विषयवस्तु कस्तो प्रस्तुत गर्यो त है? कसै कसैको एउटा उदाहरणको लागि के भन्न सकिन्छ भने कुनै मिडियाले 15 लाख सब्सक्राइबर बटुलेको छ, त्यसको विषयवस्तुको भ्यूमा चाहिँ 200-300 हुन्छ एउटा कार्यक्रमको भ्यू भने, कसै कसै कुनैको चाहिँ 500 सब्सक्राइबर भएको हुँदैन युट्युबरहरूको, तर त्यसको 15 लाख भ्यू भइदिएको हुन्छ। भनेपछि विषयवस्तु ठुलो छ नि त। व्यक्तिले त ठुलो मिडिया भनेर खोज्दैन, विषयवस्तु नै खोज्छ। भनेपछि एउटा घर घरमा पुगेर सानो ज्ञानलाई पनि सार्वजनिक गरिदिने युट्युब माध्यमहरूलाई किन यत्रो दुश्मनीको रूपमा हेरिन्छ त है? त्यो चाहिँ एकदम गम्भीर विषय छ। भोलि यी ठुला ठुला च्यानलका मिडियाहरू मात्रै जो चाहिँ विदेशीबाट प्रभावित भएर सञ्चालन भएकाले चाहिँ जनताले ज्ञान पनि नपाउने, जनस्तरका आवाज पनि नजाने हुँदाखेरि उनीहरूका भ्यू त जस्ताको तस्तै हुने हो जहिले। अरू मिडियाको माध्यमले कहिले पनि उनीहरूका भ्यू घट्दैन, विषयवस्तु नै खोज्छ जनताले। भनेपछि ठुला मिडियाहरूले पनि साना मिडियालाई अहिले टार्गेटमा पार्नुपर्ने आवश्यकता छैन। तपाईँहरूले ठुला विषयवस्तु, राम्रा विषयवस्तु, जनतालाई पच्ने विषयवस्तु दिनुभयो भने युट्युब नहेरेर तपाईँहरूका च्यानल हेर्छन् है। तपाईँहरूले गर्नु भएन भने तपाईँहरूका च्यानल छोडेर युट्युब हेर्छन्। त्यो त जनताको स्वतन्त्रता हो, चोइसको विषय हो होइन। त्यो भएर राम्रा विषयवस्तु सबैले पस्किनुहोस्, राष्ट्रहितका विषयवस्तु पस्किनुहोस्, तर एकअर्काको डा गरेर यिनीहरूलाई थन्क्याउन पाए हाम्रो च्यानल चल्थ्यो कि भन्ने पनि कसैले नलिनुहोस् होइन। अनि धेरै च्यानलहरूलाई थन्क्याउँदाखेरि हामी थोरैको च्यानल चल्थ्यो कि भनेर युट्युबरहरू पनि कसैले पनि नलिनुहोस्। यसलाई सबैले सहज गरौँ, आफ्नो विषयवस्तु र आफ्नो क्षमता अनुसार मिडियाहरू चल्छ। कसैको एक वर्ष अगाडि खोलेकोलाई नै व्यापक रूपमा करोडौँ भ्यू भएको हुन्छ भने कसैको 30 वर्ष अगाडि खोलेको पनि 200 भ्यू बटुलेर बसेको हुन्छ। त्यो सबै आफूमा आफ्नो क्षमतामा भर पर्ने कुरा हो है। त्यही भन्दै मैले यो चाहिँ एकदमै संशोधन बिना यसलाई अगाडि बढाउन कसैले आम नागरिकले पनि दिनु हुँदैन, सरकारले पनि। देशको हितमा सरकार छ भने बेलामा सचेत हुनुपर्छ। हाम्रो पनि आजको यो कार्यक्रमलाई विरोध नमानिकन सल्लाहको रूपमा लिनुपर्छ सरकारले भन्दै योभन्दा मैले मेरा भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद।
एउटा क्वेसन पनि हजुरलाई मैले जोड्न चाहेँ।
हजुर
जस्तै अहिले तपाईँले यो कुरा भन्दै गर्नुभयो, आज नेपाल सरकारको मातहतमा रहेका मन्त्रीहरू पनि यिनै युट्युबहरू लिएर हिँडिराखेको अवस्था हामीले देखेका छौँ।
हजुर हजुर,
उहाँहरूले जहाँ जाँदाखेरि पनि युट्युबलाई नै गुहारेको देखिन्छ।
यस
यसले त नेपाल सरकारलाई चाहिँ पूर्ण रूपमा तपाईँलाई एकदम सपोर्ट गरेको देखिँदैन र उहाँहरूले हामीलाई सपोर्ट गरिराखेको छ।
हो,
ठुलो मिडिया चाहिँ बरु हामीले भन्ने बित्तिकै आएको छैन, साना मिडियाहरू आइराखेको छ भन्दा त हामीलाई अरू प्रोत्साहन दिनुपर्ने, राम्रो काम गर्नेलाई चाहिँ नेपाल सरकारले चाहिँ यसो पुरस्कृत गर्नुपर्ने, नराम्रो गर्नेलाई दण्ड सजाय दिनुपर्ने, नियम ल्याउनु पर्ने हो या यो नियम ल्याउनु पर्ने जसले आज आम नेपाली जनताको सामने हरेक प्रकारका घटनाहरू चाहिँ प्रस्तुत गरिराखेको अवस्था छ। के भन्नु?
बिल्कुलै हजुरलाई धेरै धन्यवाद। आज भनेको जनताले यो ठुला मूलधारका मिडिया भनेको खोजेकै छैन। हेर्नुहोस्, हरेक विषयवस्तुले गर्दा पनि जनतामा पपुलर पनि यही युट्युबहरू भइरहेछ, नेतामा पपुलर पनि यही भइरहेछ। मोबाइल जस्तो के जता मन पर्यो त्यतै डुलाउन साधन सजिलो, च्यानलै बोकेर पनि हिँड्नु परेन होइन, त्यो सजिलो उनीहरूलाई पनि भएको छ। तर यो यति ठुलो षड्यन्त्रले ल्याइएको छ। मैले अघि यहाँ विषयवस्तु अगाडि पनि अलिकति त भने होला, को यहाँ लेखिएको छ कोबाट आयो, कसरी आयो, कहिले आयो, कुन तरिकाले आयो भन्दा कोबाट आयो ज्ञानेन्द्र बहादुर कार्की एमसिसीको नायकै हुनुहुन्छ उहाँ होइन। अस्ति किन आयो, कसरी आयो त भन्दा एमसिसी पास गर्न दौदौ पर्यो, त्यही भएर अब लागू गर्ने बेलामा पनि यिनै युट्युब च्यानलहरू चाहिँ हाम्रा बाधक हुन्छन् भनेर षड्यन्त्रमूलक तरिकाले ल्याइयो। अनि कसरी ल्याइयो त, उद्देश्य चाहिँ त्यसले ल्यायो। फेरि कसरी ल्याइयो भन्दा हरेक बेलामा यो कुनै पनि परिवर्तन गराउन कुनै इस्यु निकाल्नुपर्छ। इस्यु निकाल्नका लागि यहाँ समीक्षा र पलकाण्ड ल्याइयो है। किन भन्दा तपाईँहरूलाई तल आउनका लागि त, मिडिया उचाल्नका लागि त एउटा इस्यु समाजमा ल्याइदिनुपर्छ नि, भट्टाभट लगेर थुन्ने त एउटा माध्यम चाहियो भनेर ल्याइयो। त्यो मैले अस्ति नै भनेको थिएँ, यो ठ्याक्कै एमसिसीको आन्दोलन चर्केका बेला किन समीक्षा पलकाण्ड चर्क्यो, त्यतापट्टि छाया पार्यो, जनतालाई सडकमा आउनु, मान्छे जनता त्यतै मात्रै धोरिए किन, बा एमसिसीको त षड्यन्त्र होइन भनेर बोलिरहेको थिएँ क्या म। आज आएर ठ्याक्कै त्यो भयो क्या। त्यही काण्डबाट किन युट्युबरहरू सबैलाई समाउँदै थुइँदै गर्दैछ त है। फेरि अर्को गम्भीर कुरा के छ भन्नुहुन्छ भने समीक्षा पलकाण्ड सबै मूलधारका मिडियाले हालेको छ।
त्यो उनीहरूको अडियो पनि हालेको छ, उनीहरूका इन्टरभ्यू पनि लिएको छ, उनीहरूको सबै टिप्पणी त्यहाँ उठाइएको छ। यही रजतपट आदि इत्यादि भनेको आदि धेरै कार्यक्रमहरूले गरेको छ, तर आज सबैले गरेको छ, न्युज 24 आदि इत्यादि सबैले गरेको छ है।
प्राइम टिभीले पनि गरेको छ, LIC 4ले पनि गरेको छ, सबै ठुला मिडिया जति सबैले गरेको छ।
हो उनीहरू हो युट्युबर मात्रै समातेर पक्रिने तिनलाई कारबाही नहुने चाहिँ कारण के हो त भन्दाखेरि पनि यहाँ त यो त उनीहरूका षड्यन्त्रपूर्ण तरिका राष्ट्रघाती एजेन्डा लागू गर्नकै लागि गरिया षड्यन्त्र हो नि त।
कारबाहीको दायरामा चाहिँ युट्युबरहरू मात्रै आइरहेको देखिन्छ।
साँच्चै भन्नुहुन्छ भने अहिले सर्वसाधारण युट्युबरले भन्दा उनीहरूले बढी खोजेको छ समीक्षा पल काण्डको काण्ड होइन। अनि अर्को कुरा तिनै विषयमा ठुला ठुला कलाकारहरूले पनि त्यस्तै तरिकाले इन्टरभ्यू दिएका छन्, तर सर्वसाधारण साना जनताहरू होइन, साना अभियन्ताहरूलाई बढी दुःख दिने काम गरेको छ। भनेपछि यहाँ स्तर सम्पत्ति सबै सम्पत्ति हेरिएको छ क्या, विषयवस्तु हेरिएको छैन, कसै पनि ज्ञानहरूको बारेमा चाहिँ हेरिएको छैन। कुनै एउटा सर्वसाधारण अभियन्ताको ज्ञान पनि त धेरै हुनसक्छ यस्ता विषयवस्तु केलाउन, विश्लेषण गर्न होइन। अनि विश्लेषण चाहिँ धनीको मात्रै ठुलो हुन्छ भन्ने त छैन।
अब यहाँ त धेरै कुरा पनि उठेको छ, जस्तै 16 वर्षमा नागरिकता दिने, 18 वर्षमा बालिग हुने, 20 वर्षमा मात्रै बिहा गर्ने कुरो पनि आइराखेको अवस्था छ होइन।
हजुर हजुर हजुर
एउटा कुन क्राइटेरियामा तोकेर मात्रै चाहिँ ट्याटु लगाउन पाइन्छ भनेछ, त्यसलाई खोइ कारवाही गरेको होइन। यहाँ त धेरै छन् नि त यस्ता कुराहरू, जबकि तिनै कुराहरू चाहिँ युट्युबरले प्रस्तुत गरिदिएको हो।
हो
होला, ठिक छ, कुनै हामीहरूका हेडिङहरू कुनै गल्ती छ भने नेपाल सरकारले यहाँसम्म मात्रै तिमीहरूले गर्न पाउँछौ भन्ने एउटा अधिकार त उनीहरूले गर्न पाउने भए, तर यसलाई रोकै लगाउने तरिकाले जुन 5 लाख रुपियाँको कुरा आएको छ, यो सत्य तथ्य छ कि छैन, अथवा चाहिँ यसले चाहिँ पूर्ण रूपमा चाहिँ युट्युबलाई साँच्चै बन्देजै गर्न सक्छ त, जबकि यो नेपाल सरकारबाट सञ्चालन होइन, विश्व बजारले सञ्चालन गरेको चिज हो।
हजुर
युट्युब र गुगल भनेको नेपालमा अफिस छैन।
हजुर
हामी सूचना विभागमा अलरेडी दर्ता छौँ, नेपाल सरकारले हामीले ट्याक्स तिरी नै राखेको छ।
हजुर हजुर
ट्याक्स नतिर्ने त्यस्तालाई कारवाही गर्दा हुने हो। किन आज युट्युबमा यति धेरै आक्रमण भएको?
हो, मैले अघि भनिसकेँ, हाम्रो सूचना तथा सञ्चार मन्त्रीज्यूले यही नागरिकता विधेयक एमसीसी जस्ता राष्ट्रघाती एजेन्डा लागू गराउनका लागि तपाईँहरू बाधक बन्नुहुन्छ, सर्वसाधारण जनताका राष्ट्रवादी आवाजहरू बाटामा दिनुहुन्छ, विदेशी एजेन्डा पास गर्न सकिँदैन ल्याएको यो 100% त्यही हो, अरू केही पनि कारण छैन। र हाम्रो माग के छ भने अघि पनि मैले भने युट्युब च्यानललाई निःशुल्क खोल्न दिनुपर्छ, यत्रो रोजगार दिन्छ भने सरकारले रोजगार दिन चाहिँ वास्ता नगर्ने, घर घरमा खोलेर रोजगार हुनु न है।
होइन, हामीले नेपाल सरकारलाई ट्याक्स तिरिरहेछ।
अनि आम्दानीको
हामीले नेपाल सरकारको चाहिँ तपाईँलाई चाहिँ सूचना विभागमा दर्ता भएको छौँ, प्यान नम्बर लिएर चाहिँ हामीले नेपाल सरकारलाई चाहिँ कर तिरिराखेका छौँ। आज एउटा दोकान खोल्दाखेरि नेपाल सरकारले कर लिने हो नि होइन, हामीले त कर तिरिराखेछ गरे बापत, र हामीहरूलाई पैसा पनि गुगलले पे गर्ने हो।
हजुर हो हो त्यो करको
आज भ्याट पनि उहाँले नै काट्नुहुन्छ, 1% नेपाल सरकारले पनि आज ब्याङ्कले पाएको अवस्था छ, जुन कि एउटा नेपाल सरकारलाई यो युट्युबद्वारा आम्दानीको क्षेत्र बनाइएको छ, तर आज यसलाई किन गुमाउन खोजिरहेछ तपाईँको विचारमा?
हो यस त्यही त, न सरकारले लगानी गर्नु परेछ, न दुःख गर्नु परेछ, न केही खट्नु परेछ, घर घरमा सुविधा आइदिएको छ होइन। अनि उसले त यहाँ त अब अझ यसले त करको दायरामा पनि यसलाई धेरै दुःख धेरै ठुलो तरिकाले ल्याउनु हुँदैन, मार पर्नु त दोहोरो करमा पर्छ नि त, उता पनि तिर्नु पर्यो यता पनि तिर्नु पर्यो होइन।
हजुर।
त्यो भएको कारणले एकदम न्यूनतम करमा नेपाली जनताहरूलाई घर घरमा रोजगारी दिन्छ भने यो त साँच्चै भन्नुहुन्छ भने युट्युब च्यानललाई पनि धन्यवाद दिनुपर्छ नेपाल सरकारले, र चलाउनेहरू सबैलाई धन्यवाद दिनुपर्छ। र हरेक कुरा राष्ट्र र राष्ट्रियताका विषयमा उठाएका विषयहरू आवाजमा हो, अघि तपाईँले भने जस्तो पुरस्कृत पनि यी पनि मिडिया हुनुपर्छ है। के त मापदण्ड पुरस्कृत हुने नहुने, त्यही अघि मैले भनेको यहाँ ज्येष्ठ नागरिक भन्नेमा पछि तपाईँहरू बुढेसकालमा पर्ने कि नपर्ने है। माध्यम त संचारकै माध्यम छ नि त यो। आज उसले 5 लाख तिर्नेलाई चाहिँ संचारको माध्यम भन्छ भने तपाईँहरू पनि ज्येष्ठ नागरिकभित्र त पर्नु पर्यो होला होइन। 80 वर्षकोले युट्युब चलायो भने पनि ऊ ज्येष्ठ नागरिकमा पर्नु पर्यो होइन। 5 लाख तिर चाहिँ स्वीकार्ने नतिर नस्वीकार्ने भन्ने हुँदैन, निःशुल्कै दिनुपर्छ, पूर्ण रूपले निःशुल्क, लागेको खर्च मात्रै लिएर दिनुपर्छ। रोजगारको यत्रो माध्यम भएको छ, राष्ट्रियताका आवाजको माध्यम बनेको छ। अब यिनीहरूको एउटा अर्को षड्यन्त्र के छ अहिले भन्नुहुन्छ नि, चुनावको मुख आछ, चुनावको माहौलमा सानातिना पार्टीहरू अगाडि आउँछन् युट्युबको माध्यमबाट भनेर भोटलाई निस्तेज गर्नको लागि, उनीहरूका पार्टी कार्यकर्तालाई अल्झाएर राख्नको लागि सबै युट्युब च्यानलहरू बन्द गरेपछि त उनीहरूका पार्टी कार्यकर्ता त अन्धभक्ति भएर तिनै पार्टीमा ठुला मिडियाले दिएकोमा मात्रै जान्छन् नि। एउटा गम्भीर विषयवस्तु के छ भन्नुहुन्छ नि, युक्रेनमा आक्रमण गर्दाखेरि त्यहाँको राष्ट्रपति बनाउँदा सबै विदेशीले लगानी गरेका मिडियालाई मात्रै चुनाव प्रचार गर्न दिया रहेछ है। यसै गरेको छ मिडियामाथि, सर्वसाधारणका मिडियामाथि आक्रमण गरेको छ। किन भन्दा त्यो व्यक्तिलाई त्यहाँ ल्याएर त्यो देश ध्वस्त पार्नु रहेछ है, विदेशीहरूको षड्यन्त्र। अनि ठुला मिडियालाई विदेशीले लगानी गर्दै अनि जेलेन्स्कीको चाहिँ प्रचार प्रसार ठुला मिडियाले व्यापक घर घरमा गएर गर्दै सर्वसाधारणले त्यही मात्रै देखे नेता, अनि भोट उहाँको मात्रै आयो 74% होइन, विदेशीले बोकेर रहेछ। अनि पछि बुझ्दाखेरि हो त्यो भएको कारणले गर्दाखेरि अहिले चुनावको मुख आएको कारणले ठुला नेताहरू छायामा पर्छन्, ठुला नेताहरू चाहिँ दुनियाँ जनताहरूबाट चाहिँ यही एमसीसी नागरिकता विधेयक आदि काण्डबाट चाहिँ जनताको नजरबाट गिरिसकेका छन्। युट्युबरहरूलाई थान्का लगायो भने त ठुला मिडियाले त हाम्रै जय जयकार गर्छन् भनेर सबभन्दा ठुलो टार्गेट अहिले यो पनि पारिएको, यसमा पनि गम्भीर रूपमा बुझ्न जरुरत छ।
र यो राजपत्रमा अहिले उल्लेख गर्ने अनुसार मात्र युट्युबलाई हो या टिकटक जस्तै एप्सहरू छ अहिले टिकटक पनि त एउटा चाहिँ साँच्चै नै युट्युबभन्दा पनि माथिल्लो स्तरमा मान्छेले हेरिराखेको अवस्था छ।
हजुर हजुर
यो नियम चाहिँ जुन राजपत्रमा उल्लेख गर्दै गर्दा टिकटक पर्छ कि पर्दैन, अथवा फेसबुक पर्छ कि पर्दैन, अन्य सामाजिक सञ्जाल पर्छ कि पर्दैन?
हो, के अरे टिकटक, फेसबुक होइन, पेजहरू सबै पर्छ। अनि जुम पनि पर्दो रहेछ। एउटा जुमले आज यस्तो
भनेपछि टिकटकले पनि अब चाहिँ नेपाल सरकारसँग 5 लाख रुपियाँको दिएपछि मात्रै एथोरिटी पाउने, त्यो एप्स खोले बापत प्रत्येक व्यक्तिले एप्स खोले बापत 5 लाख रुपियाँ तिर्नुपर्ने देखियो, होइन त?
फेसबुकले पनि त्यही हुने भयो। हजुर, बरु टिकटकले त कता कताबाट मान्छेले आम्दानी पनि लिँदा रहेछन् होइन, तरिका पुर्याउनेले। फेसबुक र मेसेन्जरले पनि पर्यो होइन। अनि यो अब अर्को कुरा जुम पनि एउटा यति महत्त्वपूर्ण भएको छ अहिले। नेपालमा बसेर एउटा व्यक्तिले घरमा बसेर काठमाडौँमा आएर डेरा नबसिकन जुमको माध्यमबाट चाहिँ डेरा नबसिकन वैदेशिक रोजगारका कार्यक्रमहरू होइन, मतलब भाषाहरू, कोरियन भाषा, जापानिज भाषा आदि इत्यादि हुन्छ नि, घरमा बसेर सिक्न पाएको छ। धेरै व्यक्तिलाई खर्च गर्नबाट गरिबलाई घर घरबाट कति ठुलो माध्यम बनेको छ। जुमहरू पनि यो भित्र पर्छ, फेरि पर्नु पर्यो नि त होइन। आफै सिर्जना गरेर अडियो भिजुअल सामग्री चलाउने भने त त्यो जुम पनि पर्यो नि त, श्रव्य दृश्य चलाउने भनेपछि धेरै बिल्कुलै नसोचिकन झ्याप्प अहिले कोही बुझ्दैनन् र रातारात राजपत्रमा ल्याएपछि यिनीहरूलाई झ्यापझुप थुन्न सकिन्छ, हराइहाल्छन् युट्युबरहरू, केही थाहा नपाइकन हराउँछन् र हाम्रो हालिमुहाली चल्छ भनेर अन्धधुन्द त्यो कोइरोभित्रको काग पारेर जनताहरूलाई त्यसरी ल्याएको छ सूचना मन्त्रीले। तर यो सफल हुन दिनु हुँदैन, किन भन्दा उहाँभन्दा हामी धेरै बुझ्ने रहेछौँ भन्ने कुरा अब यी हाम्रा कुराहरूबाट पनि आम पत्रकार जगतले बुझ्नुपर्छ है। यति धेरै कुरा हामीले केलाउन सक्यौँ भने एउटा सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी लिएको व्यक्तिले आम जनतालाई रोजगारको माध्यम भएको, सूचना सञ्चारको माध्यम भएको होइन, सुरक्षाको माध्यम पनि हो। फलानु व्यक्तिलाई यस्तो खालको आक्रमण भइरहेको रहेछ भनेर युट्युबहरूबाट बोलेर मलाई घरमा पीडा छ, कुट्या छन्, राति कुट्या छन्, त्यस्ता युट्युबबाट कति ल्याइदिएको छ होइन। सुरक्षाको माध्यममा त भनेको छ, घटना घटनाबाट रोकेको छ नि। हो ती कुरामा चाहिँ सूचना सञ्चार मन्त्रीले नबुझ्ने भए किन त्यो पोस्ट लिने त? हामी जस्ता व्यक्तिलाई दिए हुन्थ्यो नि, बरु हामी कति बुझेर ल्याउँथ्यौँ। त्यही भएर यो पैसा तोक्ने कुरा बिल्कुलै लागू गर्न दिनु हुँदैन। तपाईँहरू सबै लाग्नुहोस्, भोलि अरू कसले यो बोली सुन्नुहुन्छ आउनुहोस्, इन्टरभ्यू थप्दै जाउँ, के गर्दै जानुपर्छ, जनचेतना थप्दै जाउँ। यो कुरा बिल्कुल यो एकदमै राष्ट्रघाती हो। देशले बनाउनु पर्ने एप विदेशले बनाइदिएछ, विदेशले दिएको सुविधा हामीलाई उपभोग गर्न नदिनु भनेको योभन्दा ठुलो निरङ्कुशता केही पनि हुन सक्दैन। अर्को एउटा महत्त्वपूर्ण कुरा के देखियो भने यहाँ त नेपालका युट्युब च्यानलहरू धमाधम बन्द गर्दै जाँदाखेरि सबै नेपालीहरू हिन्दीमा धुप्रिनु पर्ने भयो होइन। नेपालका युट्युबरहरूले कमाउने पैसा हिन्दी च्यानलहरूले कमाउने भए है, अनि देशभित्र आउने पैसा बाहिर जाने भयो, अर्को हेरेको माध्यमबाट, भ्यूको माध्यमबाट पनि भने। यो विषयमा अब संवेदनशील हुनुपर्ने को को त भन्छु म अलिकति। यो विषयमा संवेदनशील हुनुपर्ने भनेको अहिले राष्ट्रियताको आवाज दिने सडकका अभियन्ताहरू, नयाँ नयाँ खुलेका पार्टीहरू, परिवर्तन चाहने पार्टीहरू र घर घरबाट आफआफ्नो एउटा गाई पालेको छु, बाख्रा पालेको छु, यसरी पाल्ने भनेर च्यानल चलाउँदै गरेका घर घरबाट को कसले युट्युब च्यानल चलाउनु भएको छ त्यो कोही नडराइकन उत्रिनुहोस् है। सरकारको विरुद्धमा आवाज उठाउन तत्कालै उत्रिनुहोस्। यदि त्यो भयो भने चाहिँ आजै हामीले आवाज उठायौँ भने, यसलाई लागू गर्न नदिए आवाज उठायौँ भने सुधार भएर आउन सक्छ। तर यो यस्तै तरिकाले लागू भयो भने भोलि तपाईँ हामी सबै डुब्छौँ। तपाईँ हामी मात्रै होइन, गरिब हुने मात्रै होइन, रोजगार छुट्ने मात्रै होइन, देशै डुब्नेवाला छ। त्यो भएको कारणले सरोकारवाला चाहिँ अहिले हामीले यो बन्द गराउनको लागि है अहिलेसम्म चलाउन सोच भएका सबैजना जागेर लागौँ। धन्यवाद।